एकछिन सोच्नुहोस् त, के आफ्नो 9देखि 5को जागिर छोडेर एकदमै थोरै लगानीमा, सायद $100 जतिमा आफ्नै मनले चाहेको व्यवसाय सुरु गर्न सम्भव होला? यो सुन्दा अलि असम्भव जस्तो लाग्छ, होइन त? तर क्रिस गिलेबलको एकदमै चर्चित किताब the 100 dollar स्टार्टअपले हामीलाई देखाउँछ कि यो कसरी सम्भव छ। ल आउनुहोस्, यो किताबको रोमाञ्चक यात्रामा सँगै लागौँ।
कल्पना गर्नुहोस् त, तपाईँले आफ्नो बोसलाई यस्तै एउटा पत्र दिँदै हुनुहुन्छ। यो सायद हामी धेरैको सपना हो, त्यो अफिसको रुटिनबाट मुक्त हुने। तर यो किताबले के भन्छ भने यो केवल सपना मात्र हुनुपर्छ भन्ने छैन। हजारौं मानिसहरूले साँच्ची नै यसलाई आफ्नो वास्तविकता बनाइसकेका छन्।
तर मनमा तुरुन्तै एउटा प्रश्न आउँछ, कसरी? मसँग न त लाखौंको लगानी छ, न त कुनै 50 पेज लामो बिजनेस प्लान नै। के यी सबै कुराहरू बिना साँच्चै आफ्नै केही सुरु गर्न सकिन्छ? हो, यो किताबको जवाफ छ, एकदम सकिन्छ। र आज हामी यही रहस्य खोल्न गइरहेका छौँ। वा हाम्रो पहिलो खण्डमा जाउँ, स्वतन्त्रताको सपना। हेर्नुहोस्, यो केवल पैसा कमाउने बारेमा मात्र होइन, यो त आफ्नो जीवनको लगाम, आफ्नो जिन्दगीको स्टेरिङ व्हील आफ्नै हातमा लिने यात्रा हो। आफ्नो समय र निर्णयको मालिक आफै बन्ने।
अनि सुन्नुहोस् है, यो कुनै काल्पनिक कथा वा सिद्धान्त होइन। लेखकले 1500 भन्दा बढी वास्तविक मानिसहरूको अध्ययन गरे। उनीहरूले के गरे? $100 वा त्योभन्दा पनि कम लगानीबाट सुरु गरेर वार्षिक $50,000 भन्दा बढी कमाउने सफल व्यवसायहरू खडा गरे। मतलब यो साँच्चै सम्भव छ, किनभने धेरैले यो गरिसकेका छन्।
अब दोस्रो खण्ड, $100को आइडिया। ल ठिक छ, तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न त यही आउँछ, त्यो $100 लगानी गर्ने सही आइडिया, त्यो चाहिँ कसरी पत्ता लगाउने त? किनभने आइडिया नै सही भएन भने त अरू सबै कुरा बेकार हुन्छ, होइन र?
यो किताबको सबैभन्दा मुख्य अवधारणा हो कन्भर्जेन्स, जसलाई हामी सही मेल भन्न सक्छौँ। अब यो के हो त? यो त्यो जादुमय बिन्दु हो जहाँ तीनवटा कुराहरू एकै ठाउँमा आएर ठोक्किन्छन्। तपाईँलाई मनपर्ने कुरा, तपाईँमा भएको सिप र मानिसहरू पैसा तिर्न तयार भएको कुरा।
यसलाई अझै सरल तरिकाले बुझौँ है। आफैलाई तीनवटा प्रश्न सोध्नुहोस्। पहिलो, मलाई साँच्चै के गर्न मनपर्छ? दोस्रो, म कुन कुरामा राम्रो छु, मेरो सिप के हो? र सबैभन्दा महत्त्वपूर्ण तेस्रो प्रश्न, मानिसहरूको कुन चाहिँ समस्या समाधान गर्न मेरो त्यो सिप प्रयोग हुन सक्छ? तपाईँको बिजनेस आइडिया यही तीन प्रश्नको जवाफको बीचमा कतै लुकेको छ।
यसको एउटा गजबको उदाहरण हुन् ब्रेट केली। उनी एभरनोट भन्ने सफ्टवेयर चलाउन नजानेर आफै अलमलमा थिए। त्यसैले आफ्नो लागि सजिलो होस् भनेर उनले एउटा सिम्पल म्यानुअल बनाए। तर पछि उनले के सोचे भने, अरे यो समस्या त मेरो मात्र होइन होला, अरू धेरैलाई पनि होला। अनि के गयो, उनले त्यही म्यानुअल बेच्न थाले र राम्रो आम्दानी गरे। यो नै हो सही मेलको शक्ति।
ल अब तेस्रो खण्डमा लागौँ, मूल्य नै सब थोक हो। मानिल्यौँ तपाईँले आइडिया त पत्ता लगाउनुभयो, तर अब त्यसलाई बेच्ने कसरी? ग्राहकले तपाईँको सामान वा सेवा किन किन्छन् त? यसको जवाफ मूल्य वा भ्याल्युमा लुकेको छ।
किताबको यो भनाइ एकदमै शक्तिशाली छ। यसले के भन्छ भने ग्राहकहरूलाई प्रक्रिया वा उपकरणमा कुनै चासो हुँदैन, उनीहरूलाई त सिधै समाधान चाहिन्छ। उनीहरू आफ्नो समस्याको सबैभन्दा छिटो र सजिलो समाधान चाहन्छन्।
यसको मतलब के हो भने तपाईँले आफ्नो उत्पादनको विशेषता होइन, त्यसले दिने फाइदा बेच्नुपर्छ। जस्तै म सफ्टवेयर डेभलपर हुँ भन्नु एउटा विशेषता हो, तर म तपाईँको टेक्नोलोजीसँग जोडिएको सबै टाउको दुखाइ हटाइदिन्छु भन्नु चाहिँ फाइदा हो। याद राख्नुहोस्, ग्राहकले समाधान किन्छन्, तपाईँको पद वा विशेषता होइन।
जस्तै माइकल ह्यानाले के गरे? उनले म्याट्रेस डेलिभरी गर्ने व्यवसाय सुरु गरे। तर उनले केवल सामान ओसार्ने काम मात्र बेचेका थिएनन्, उनले सुविधा बेचेका थिए। मानिसहरूले त्यो ठूलो म्याट्रेस पसलबाट घरसम्म कसरी लैजाने भन्ने झन्झटबाट मुक्ति पाए। उनले समस्याको समाधान बेचे, ढुवानी मात्र होइन।
अब हाम्रो चौथो खण्ड, योजनाभन्दा काम ठूलो। हामीमध्ये धेरैजना यस्तो पर्फेक्ट योजना बनाउने चक्करमा यति धेरै अल्झिन्छौँ कि हामी कहिले काम सुरु नै गर्दैनौँ। तर यो किताबको सन्देश एकदमै स्पष्ट छ, योजना होइन, काम महत्त्वपूर्ण छ। त्यसो भए सुरु गर्ने सबैभन्दा सजिलो तरिका के हो त?
यो कुरालाई सधैँ याद राख्नुहोस्, घन्टौँ लगाएर विस्तृत योजना बनाउनुभन्दा एउटा सानो कदम चालेर काम सुरु गर्नुले तपाईँलाई धेरै कुरा सिकाउँछ र रियल वर्ल्ड फिडब्याक दिन्छ। त्यसैले सुरु गर्नुहोस्, गल्तीबाट सिक्नुहोस् र सुधार गर्दै जानुहोस्।
तपाईँलाई त्यो 50 पृष्ठको बिजनेस प्लान चाहिँदैन, केवल एक पृष्ठ भए पुग्छ। बस यी चारवटा सरल प्रश्नहरूको जवाफ दिनुहोस्। पहिलो, तपाईँ वास्तवमा के बेच्दै हुनुहुन्छ? दोस्रो, तपाईँको सामान किन्ने मान्छे को हो? तेस्रो, बजारमा अरू पनि हुँदाहुँदै उनीहरूले तपाईँबाट किन किन्ने? र चौथो, तपाईँले पैसा कसरी लिनुहुन्छ? यति मात्र। यति कुरामा स्पष्ट भएपछि तपाईँ सुरु गर्न तयार हुनुहुन्छ।
र अब हाम्रो अन्तिम खण्ड, तपाईँको नयाँ भविष्य। अब यी सबै प्र्याक्टिकल कुराहरूलाई जोडेर हेरौँ। आखिर यो सबै किन गर्ने त? किनभने यो यात्रा केवल पैसा कमाउनको लागि मात्र होइन, यो त आफ्नो लागि एउटा नयाँ स्वतन्त्र भविष्य निर्माण गर्ने बारे हो।
तपाईँको व्यवसायको अन्तिम लक्ष्य भनेको यस्तो जीवनशैली बनाउनु हो जसले तपाईँलाई पैसा मात्र होइन, आफ्नो समय र जीवनलाई आफ्नो इच्छा अनुसार चलाउने स्वतन्त्रता पनि दिन्छ। त्यो नै त हो नि वास्तविक सफलता।
त्यसो भए यो सबै सुनिसकेपछि अब पालो तपाईँको। त्यो कुन आइडिया हो जुन तपाईँको रुचि र सिपसँग ठ्याक्कै मिल्छ र जसले अरू कसैको कुनै समस्या समाधान गर्न सक्छ? तपाईँको त्यो $100को आइडिया के हो? एकछिन गहिरोसँग सोच्नुहोस्, किनकि तपाईँको स्वतन्त्रताको यात्रा यही एउटा प्रश्नको जवाबबाट सुरु हुन सक्छ।